हेलो नमस्ते, welcome to Lama's vlog Nepal. आजको यो भिडियोमा हामी नेपालको सबैभन्दा फेमस खानेकुरा के हो भन्दाखेरि नेवारी खाजा है। आज चाहिँ हामी दुई ठाउँको नेवारी खाजा एक्सप्लोर गर्छौँ। जस्तै अहिले म भक्तपुर एरियामा छु, भक्तपुर र ललितपुर। यो भक्तपुर र ललितपुर एरियामा चाहिँ 500 रुपियाँमा यहाँको नेवारी फुड कति आउँछ र ललितपुरको नेवारी फुड कति आउँछ त्यो भिडियो बनाउन गइरहेको छु है। त्यसको लागि चाहिँ हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेर्नु होला भन्दै आज हामी भक्तपुरबाट नेवारी खाजाको भिडियो सुरु गर्छौँ। यदि तपाईँहरू भक्तपुरवासी हुनुहुन्छ भने भक्तपुरलाई सपोर्ट गर्दै भक्तपुर भनेर कमेन्ट गर्नुहोला। यदि ललितपुरको पार्टी हुनुहुन्छ भने ललितपुर भन्दै आफ्नो ललितपुरलाई जिताउनलाई चाहिँ ललितपुर भनेर कमेन्ट गर्नुहोला है।
मतलब कुछ भी।
चाहिँ म ठ्याक्कै दरबार स्क्वायरबाट चाहिँ यो अगाडि हामी सुकुल ढोका नेवारी खाजा घर जान्छौँ है। अनि त्यो ठाउँमा चाहिँ हामी तपाईँलाई खाएर देखाउँछौँ। के अरे भक्तपुरको गल्ली गाली घुम्दै रमाइलो गर्दै तपाईँहरूलाई हामी मिठो मिठो खाएको पनि देखाउँछौँ। यतापट्टि यहाँ बोर्डहरू खासै केही राखेको रहेछ, एउटा पुरानो घर भाडा घर रहेछ होइन। गुगल म्यापमा चाहिँ यहाँबाट यतापट्टि देखाइरहेछ। ओहो, गिटार सपहरू बबाल रहेछ नि त्यहाँ। यसको पहाडी ए उ यहाँनिर हेत्तेरी ऊ यहाँ हामी एकछिन त यता उति गरेर खोजा खोजे भइरह्यो यार है। यहाँ ठ्याक्कै हामी आइपुगेका छौँ सुकुल ढोका भन्ने ठाउँमा नेवारी खाजा। आज के भन्छ फ्राइडे स्याटरडे नभएर अलिअलि खाली खाली छ। ल बस्ने ठाउँ यहाँ टन्नै रहेछ नि। ओहो, मलाई दिदी यो 500 रुपियाँमा के कति आउँछ भनेर चाहिँ यसो खाइदिउँ भनेर। 500 रुपियाँ जतिमा भक्तपुर एरियामा नेवारी खाजा कति आउँछ?
त्यसको सेट एउटा लिनु अनि अरू अलि
सेटको चाहिँ कति पर्छ? दिदी लगाइदिनु भयो।
बात तो सही है। सेटमा छोइला आउने भयो, त्यो सुरुको आउने भयो, भटमास, लसुन भयो, आलु भयो, अचार भयो, बोडी भयो, अन्डा एउटा, यो सेकुवा भयो, तामा एउटा, त्यति आउँछ सेटमा।
हजुर हजुर, हजुर हजुर हजुर, सेटमा ए हुन्छ, त्यो हालिदिनु नि त। ल ल गाइज, अब हाम्रो यो नेवारी खाजा आइसकेको छ। यो खाजा सेटको चाहिँ रहेछ 280 रुपियाँ। यसमा चाहिँ के के रहेछ भनेदेखि यो आलु तामा, यो एउटा आलु रहेछ, बोडी रहेछ, अचार, यो लसुन साँधेको यो है, लसुन साँधेको पनि रहेछ। अनि यो चाहिँ के हो यार, यो सेकुवा हो क्या, सेकुवा जस्तो। अनि यो छोइला एक, अनि अन्डा छ, अनि चिउरा, अनि आलु तामा। ए अझै भित्र पनि लुकिया रहेछ नि त यो, के भन्छ यो भटमास रहेछ। 1 2 3 4 5 6 7 8 9 10, 10वटा आइटम 280 रुपियाँमा है। बबालै छ। ल चिडियो खाएर हेरौँ यहाँ मध्येमा चाहिँ कुन चाहिँ फेरि मिठो छ है। ओहो के खाएँ मैले यार। सुरुमा सुरुवात गरौँ यो आलुतामा झोलबाट। ल मैले गाइजहरूले सुरु गरेँ। मैले सुरुमा चाहिँ छोइला र छोइलाको पोषण पनि राम्रै छ यार। यो कतिवटा त आमामा 10-12वटा टुक्रा छ मासु है, दामी। यो पनि धेरै चाहिँ धेरै छ, 5-6 टुक्रा आउँछ होइन काठमाडौँमा भइरहेको। तर आजको भिडियोमा चाहिँ ललितपुर र भक्तपुर गरेको छु, त्यही भएर अलिकति बढी छ है। ल आमामा छोइला, ल छोइलाबाट सुरुवात गरेँ आजको यो भिडियोको सुरुवातमा है त। ल ओहो स्वाद दामी नै रहेछ यार। खास 500 रुपियाँ हामी स्पेन्ड गर्ने भनेको 280मा यहाँ 10वटा आइटम आइसकेको छ होइन। अनि हामीले चाहिँ अहिले मिक्स बाह्र गरेका छौँ, त्यसपछि अर्को एक्स्ट्रा खाएको पनि गरेको छौँ। त्यो गरेर चाहिँ कति हुँदो रहेछ हेरौँ न। दिदी हामी छ्याङ त्यस्तो छ्याङहरू ग्लासमा आउँछ, एक खोला चाहिँ छ्याङ मगाएँ होइन, अनि त्यो गरेर चाहिँ टोटल कति हुँदो रहेछ हेरौँ। 500 रुपियाँमा चाहिँ भक्तपुर एरियामा धेरै आउँछ कि ललितपुर आउँछ। अब अहिले चाहिँ सुरुमा चाहिँ हामी भक्तपुरमा खाइरहेको छौँ है। यहाँ चाहिँ मैले अहिलेसम्म खाएको मध्येमा चाहिँ यो खाजा सेटमा चाहिँ अलिकति उता काठमाडौँ एरियामा त पाउँदैन है, सेकुवा पनि एड रहेछ।
है। अनि अन्डा अघि तपाईँलाई मैले देखाइहालेँ, यो लसुन रहेछ कि, लसुन साँधेको। ओहो, धेरै पनि छैन। तपाईँ त्यो दरबार त्यो स्क्वायरबाट चाहिँ लगभग 5 मिनट हिँडेर चाहिँ यो ठाउँमा आउनु सक्नुहुन्छ। गुगल म्यापमा पनि छ है। अरू भेराइटीहरू खान चाहनुहुन्छ भने यहाँ अझै टन्नै पनि रहेछ। हामीलाई चाहिँ यतिले नै, म एकजनालाई त यतिले नै वाइडै पुग्दो रहेछ 280ले। त्यही पनि हामीले 500 स्पेन्ड गर्ने भनेर चाहिँ अरू खानेकुरा पनि मगाएको छौँ। ओ यतिको चाहिँ कति पर्छ?
छ्याङको।
ल हाम्रो खोला आइहाल्यो। यो भएन 60 रुपियाँ, 60 रुपिसको
यो बजेट बाहिर पर्छ होला तपाईँको।
कुनै हाफ प्लेट खाएको गरेको। अनि यो गर्दाखेरि हेरौँ न 500 रुपियाँ 10-20 रुपियाँ बढी भएर हामीलाई केही फरक पर्दैन है। ल यो खाइहालेँ। अब एक लट यो हाल्नु। Cheers guys. ओहो हो दामी रहेछ यार। ल सोल्टा सोल्टी हो है भन्दै अचार खाइदिउँ। बवाल रहेछ छ्याङ त यो त।
खानु नि त, म बाइक चलाउनु।
तिमीले खानु मिल्दैन। यहाँ आएर त्यहाँ आएर फेरि बिट्टा खानु होला फेरि। त्यहाँको यहाँको कम्पेयरमा चाहिँ कसको खतरा रहेछ हेऱ्यो भने होइन, कुन चाहिँ खानेकुरा।
कडा कुन चाहिँ कडा छ?
अब यो हामी मजाले खान्छौँ। अर्को दुइटा आइटम आउँछ, त्यसै आइटम खाएर चाहिँ हामी यहाँबाट हिँड्छौँ। हामीले अहिले कति बजी आएछ भनेदेखि 5:30, अलिकति ढिला गऱ्यो। हाम्रो अगाडि पनि थियो एक दुईवटा सानो काम, त्यो सकाएर चाहिँ हामी ठ्याक्कै भक्तपुर आयौँ। स्टार्ट उताबाट गरेको भएन भने फेरि उता गर्दाखेरि यता गर्दा घर जान ढिलो हुन्छ भने हामी यहीँबाट सिधैबाट सुरु गरिहाल्यौँ है। तर यो के हुन्छ, हो मैले यो दुइटा त अझै खानै बिर्सेर छु यार। यो आलु कस्तो रहेछ हेरौँ। ओहो
यो 12 र 12लाई
यो त बबालै रहेछ नि त। यसको चाहिँ कति पर्छ?
120 रुपियाँ मिक्स हो, अन्डा र कचिला।
120 रुपियाँ मिक्सवाला कचिलावाला। ओहो अस्ति खाएको जस्तो रहेछ यार है। यहाँनिर यस्तो छ है। अनि फेरि यहाँ मासुको झोल एक कचौरा आउँदो रहेछ त अनि होइन। यो त 500 रुपियाँले एकजनालाई होइन कि यो हिसाबले त तिनजनालाई पुग्ला जस्तो रहेछ यार। अझै एउटा चिज आउँदैछ फेरि। यो खाँदाखेरि त अनि दुईजनालाई जेसो अगाउनु पुग्दो रहेछ, तिनजनालाई त त्यस्तो पुग्दैन, दुईजनालाई चाहिँ मस्तले पुग्छ।
अझ एउटा मोमो मगायो भने चाहिँ पुग्छ होला।
अब नेवारी खाजामा के मोमो मिसाउनु। ओहो ल गाइस यस्तो धुवाँ आएर चाहिँ यो ओहो लास्ट तातो रहेछ नि। ल अब हाम्रो एउटा आइटम आउनु बाँकी छ। ल यो त हेर्दै देख्दै नै कस्तो अगा जस्तो हुन लागिसक्यो यार, तर मिठो। मासु अझै खानु बाँकी छ भने सेकुवा पनि कति धेरै यार, यो धेरै। यो खाएर चाहिँ हामी आधी घन्टा यतातिर घुम्छौँ होइन, त्यसपछि मजा यहाँ जानलाई 1 घन्टा लाग्छ। अनि ठिक्क हुन्छ क्या। अगायो भने फेरि स्वाद थाहा पाउँदैन, त्यो भएर कम्पेयर गर्न अलिक गाह्रो हुन्छ कि। यसको अब टेस्ट अब क्वान्टिटी अनुसारले हेरौँ कस्तो रहेछ। अब एक लट यो खाएर
झ्याप होला नि दाइ।
झ्याप अन्डा हेर अन्डा। ल गाइस अब मैले अन्डा हाल्ने। यो फेरि के भन्छ अम्लेट बनाएको जस्तो टाइपको अन्डा पनि रहेछ, बब्बाल त्यो पोचवाला।
अम्लेट होइन त्यो पोच।
आमा मोडा आयो क्या हो।
खानु मजा आयो यार। हाम्रो खागो पनि
पेटै भन्नुभयो क्या।
यो त फुल भइसक्यो नि।
हो, त्यो खाजा सेटले फुल हुन्छ, त्यसमा एउटा चिउरा एउटा थप्छ, चिउरा।
चिउरा।
त्यो एउटा थप्छ कि।
ए।
त्यसमा लिमिट हुन्छ क्या, भन्नाले पुग्छ भने नि।
ए ए अँ हजुर।
त्यति खाए पुग्छ भने।
हजुर, यो त एकजनालाई त वाइल्डै हुँदो रहेछ त। अनि यो हाम्रो आज खागो पनि नयाँ स्टाइलको रहेछ है, हेर त, क्रन्ची स्टाइलको खागो। खागो यो चाहिँ अलिकति नयाँ स्टाइलको मैले देख्न पाएँ है साथीहरू। अब यो हामी खागो सागो खाएर हामी जान्छौँ ललितपुरतिर, त्यहाँ गएर हामी टेस्ट गरौँ अनि त्यसपछि हामी लास्टमा भन्छौँ। नेवारी फुड त सबै ठाउँमा दामी नै हुन्छ है, अब एक दुई नम्बर तलमाथि हुन्छ, त्यो आधारमा चाहिँ हामी घोडाम घोडाम गरी पकौडा खाएको, नयाँ स्टाइलको खाएको यार यो त।
पकौडा।
यो सिन्का सिन्का खाने मजा आउनु रहेछ हौ नेवारी खाजा खाँदा यस्तो गऱ्यो है। ल गाइस, अब यो खाएर हामी ललितपुरतिर जान्छु। भिडियोलाई कन्टिन्यूसँग हेर्नु होला। अहिले फेरि गएर यो चट्ट लाएर नेवारी मिठो मिठो खाएर हामी यो पनि फेरि ठुवा पनि च्वाट्टा पार्छौँ भनेर राति हेरे होला भिडियो, फेरि भोक लागेर फेरि टेन्सन हुन्छ फेरि। ल गाइस, अब यो खायो हामी, अब अलिकति यो हल्का बाह्र खायो हामी जान्छौँ। ल यो खाँदैछु फेरि सबै एकचोटि कस्तो मिक्स गरेर भन्दा यो चाहिँ मासु हो है, यो चाहिँ बाह्रसँग फेरि आउने। ल गाइस, हामी चाहिँ अब निस्क्यौँ ल। हामी अहिले भक्तपुरबाट हामी ललितपुर आइसकेका छौँ। भन्दै गल्ली गाली यही बुझिरहेछौँ। ल अहिले चाहिँ हामी भक्तपुरबाट ठ्याक्कै ललितपुर आइसकेका छौँ। त्यहाँको जामसाम परेर एक डेढ एक घन्टा जतिको राइडमा चाहिँ हामी आएको छौँ। ठ्याक्कै हामी आइपुग्यौँ व्यञ्जनकारमा है। यहाँभित्र छिरेर अब त्यहाँको र यहाँको कतिको तुलनामा चाहिँ खानेकुरा आउँछ, हामी भित्र गएर खान्छौँ है। ल हेर्नु। हामीलाई चाहिँ एउटा खाजा सेट गरिदिनु।
सेट भनेर चाहिँ छैन, आफूलाई मनपर्ने मन।
हामीलाई चाहिँ यो सब हाफ हाफ गरेर 500 जतिकोमा चाहिँ बनाइदिनु न, एउटा ठो राखेर, ठो एउटा कचौरामा।
म पनि छ है, एक कचौरा मात्र खाने होइन,
जुन राखेर हुन्छ। भेजिटेबलमा चाहिँ रहेछ, अचार रहेछ।
चार थरी हुन्छ भेजिटेबलमा, चार थरी नै ल्याइदिन्छु, छोइला गरिदिन्छु आदि, कचिला आदि गरिदिन्छु, अनि फ्राई आइटम तपाईँलाई जुन भए पनि हेरेर म त्यही हिसाबले गरिदिन्छु।
हजुर हजुर। ए हस् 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 हस्, हुन्छ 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 हुन्छ। Hello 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 hello, हामी ठ्याक्कै व्यञ्जनकारभित्र छिरिसकेका छौँ। यहाँनिर हामीले चाहिँ अब यो टोटल कस्ट गरेर चाहिँ हामीले 500मा जति आउने छ म हालिदिने भनेको। यहाँनिर चाहिँ हामीलाई आएको छ एउटा यो छ्याङ, त्यसपछि यो केराउ रहेछ, तर पोषण चाहिँ अलिक धेरै नै छ है यो छ। त्यसपछि हाम्रो यो भटमास भयो, यो केराउ भयो, भटमास यो है। अनि त्यसपछि छ यो अचार, अनि यो मासु आइटममा छ हाम्रो यो ठ्याक्कै लाएर यो कचेला छ। अनि त्यसपछि यो छ छोइला, यो छोइला पनि लास्टै धेरै नै छ है, अलिकति धेरै नै छ। अनि यो रहेछ यो आलु, अनि त्यसपछि आउँछ चिउरा, त्यसपछि आउँछ यो ठो। अघिको चाहिँ सेतो भाँडामा आएको थियो, यो चाहिँ अर्कै टाइपको कचौरा जस्तो रहेछ।
ल सुरु गरौँ, कहाँबाट सुरु गरौँ भनेदेखि यहीँबाट सुरु गरौँ है। यहाँ चाहिँ स्पेसहरू तपाईँले अघि यहाँनिर त्यहाँको भन्दा चाहिँ स्पेस चाहिँ अलिकति बढी छ है। लगभग 10-15वटा जति टेबल छ। मान्छे चाहिँ यहाँ 50-60 जना आए पनि मस्तले पुग्दो रहेछ है। अब हामी सुरु गर्छौँ। ओहो, छोइलाबाट सुरु गरौँ। अब त्यहाँको र यहाँको छोइलाको टेस्ट हेरिहालौँ है त। त्यहाँनिर चाहिँ अघि मासु मात्रै थियो, सेकुवा थियो। ओहो, ल फर्स्ट बाइट हानौँ यहाँ ललितपुरको छोइला चिउराबाट है। दुईवटा चम्चा ल्याएर खाएँ, अब खाएर हेरौँ। के भन्छ यो छोइला भएन, अघि त्यहाँ खाएको यो चाहिँ रसिलो रसिलो छ, तर टेस्ट चाहिँ उस्तै उस्तै छ, टेस्ट उस्तै उस्तै छ।
हो,
कालो झोलको आलु जस्तो छ है। यस्तो छ। ए यो पनि हो? ओ हालिदिनु ल। अझै एक्स्ट्रा आइरहेको छ यार। यो चाहिँ के हो?
यो भुटन।
भुटन त्यही कस्टिङमा आयो।
पाँच सयमा भन्नुभयो। अझै आउँछ दुईवटा आइटम।
ओ अझ दुइटा? आम्मामा, यो अझ दुइटा धेरै रहेछ यार। भक्तपुरभन्दा त ललितपुरमा धेरै आयो होइन।
भक्तपुरमा धेरै आउँछ भनेको त
पोर्सन पनि तपाईँले अघिको त्यो भिडियोमा तपाईँले त्यो देख्नुभयो होला प्लेट। अनि यहाँनिरको प्लेट यो 1 2 3 4 मासु तिनवटा आइटम भयो यार। यो एकचोटि आलु खाएर हेरौँ। यो त धेरै आयो नि त, अझै दुइटा अरे।
त्यहाँ धेरै आयो भने त यहाँ धेरै आयो।
अँ
च्यानलको नामै सम्झना भएन कि? लामास भ्लग नेपाल।
लामा ब्लग नेपाल।
लामा भ्लग नेपाल।
हजुर एकछिन
मेरो त यहाँ चाख्नु मात्रै आउने हो।
दाइसँग नि एकछिन मिठो गफ भयो। हाम्रो दाइ दुईजना सब्सक्राइबर दाइ पनि भेटिहाल्नु भयो यहीँ खाना खाँदै है। अर्को हाम्रो दुईवटा पनि एक्स्ट्रा अझै आउँदैछ नि। यहाँ चाहिँ वाइल्ड धेरै आइदिएर यति
आज खाना रुच्दैन,
यो फेरि भुटन रहेछ। यो खसीको त होइन, यो राँगाकै भुटन हो। आमामा हेर त, यो हाना त सर्टै सिनेमेटिक
खाइसक्यो,
सिनेमेटिक।
हानिसक्यो।
ओहो, यहाँ खाने मान्छेले टन्नै आउँछ। आज चाहिँ फेरि आइतबार हो, त्यो पनि आइतबार पनि फुल छ है। 1 2 3 4 5 6 7 वटा 8 वटा 10 12 वटा बाहिर। ल अब चाहिँ हामी यो खाउँ। छ्याङ हाल्यो ल। शीतन त भयो तर यो भएन नि त। छ्याङ त यो वाल रहेछ यार। ओहो कडक रहेछ छ्याङ पनि यो बबाल छ यार। हट, किन भनेदेखि अगाडि खाएको खानेकुरा भन्दा पछाडिको खाएको खानेकुरा त अलिकति कम टेस्ट हुन्छ नि त। तर यो त दामी नै रहेछ यार।
यो त खानु भएन होला
यो चाखेकै छैन नि, यो अझै बाँकी छ। भर्खर एउटा दुईवटा तिनवटा खाएँ।
दाइ। यो कसरी बनाउँछ यो?
यो त खै मलाई पनि थाहा छैन यार। काँचै ऊ पेलेर गर्छ नि है कचिला। अब हामी यो कचिला ट्राई गर्छौँ। खायो, मिठो लाग्यो। मलाई चाहिँ मिठो लाग्छ है। अब कतिजना त्यो फेरि काँचो यो मासु कतिले खाँदैन होइन, मन पराउँदैन, यो भुटेर खान्छ। तर मलाई यो काँचो पनि भल दामी लाग्छ क्या। तर यो ठाउँ अघि हामी व्यञ्जन कान भनेर अर्को ठाउँमा छिर्न लाग्यो, तर त्यो चाहिँ ओरिजिनल होइन रहेछ। यो यहाँनिर भिडियो हेरेको थिएँ, धेरैजना साथीहरूले नि यहाँ भिडियो बनाउनु भएको रहेछ। अनि यसो आइदिउँ नि त, यस्तो दामी ठाउँमा त नआउने कुरा भनेर हामी आएको है। अब यो खाएर हेरौँ। अझै खानु बाँकी छ यार, वाइल्ड वाइल्ड छ यार। केराउ पनि मिठो छ यार। अब यहाँको चाहिँ सबै खानेकुरा मिठो लाग्यो यार यो। अब यो अचार ट्राई गर्नु बाँकी छ। ल गाइज है,
Guys
अर्को हाम्रो दुईवटा आउनु आइटम बाँकी छ। फेरि पनि हामी नबिनलाई स्वागत गरिहालौँ। ल यार, ल फेरि स्वागत छ तिमीलाई पनि।
thank you दाइ, thank you so much.
ल गाइज, तिम्रो अब भनिदिइहाल नि त, अब के भन्छ, 2 दिन अगाडि भिडियो अपलोड गरेको थियौ।
के दाइ, 2 दिन अगाडि चाहिँ मैले रु 500मा काठमाडौँ उसमा Kathmandu local street food के के आउँछ भनेर मैले भिडियो बनाएको थिएँ, त्यहाँ गएर चेक गर्नु होला।
local यहाँनिर टाङ्गा आइसक्यो।
यसो मैले पनि भ्लगिङ सुरु गरेको त धेरै भएको छैन, धेरै गल्तीहरू भएको छ, यसो सपोर्ट गरिदिनु होला गएर। धन्यवाद।
मैले एउटा कुरा भन्ने बिर्सिरहेँ क्या, नेपाली भएर नेवारी खाजा नभए नेपालीहरूले के खान्थ्यो होला यार? तपाईँहरू आफै भन्नुहोस् होला त। ए यो के हो यो? ओ यो त धेरै धेरै नै है।
यसमै आउने आमामा कतिवटा
500मा यस्तो बवाल बवाल मासु 4वटा आइटम छ।
1 2 3 4 5 1 2 3 4 5 6 7 8 9 10वटा आइटम, त्यही पनि
म त 4वटा मासु अलि धेरै छ, म त सत्ता अठा नहर दहर छक्का नभनौँ छक्का नभनौँ सत्ता अठा नहर भयो। यदि तपाईँहरू भक्तपुरवासी हुनुहुन्छ भने भक्तपुरलाई सपोर्ट गर्दै भक्तपुर भनेर कमेन्ट गर्नु होला। यदि ललितपुरको पार्टी हुनुहुन्छ भने ललितपुर भन्दै आफ्नो ललितपुरलाई जिताउनलाई चाहिँ ललितपुर भनेर कमेन्ट गर्नु होला है।
कुछ भी
कुछ भी अब के गर्ने त, अब कमेन्ट नै गर्दैन मान्छेहरू,
त्यसरी भने कमेन्ट गर्छन्,
भिडियो मात्रै हेर्छन्। अनि भ्यू चाहिँ राम्रै गइरहेको छ साथीहरू है। तर जस माया गरिदिनु भएको छ, विदेशी विश्व 4-5वटा कन्ट्रीबाट जस फरेन कन्ट्रीबाट पनि हेरिरहनु भएको छ, एकदम माया गरिदिनु भएको छ है, एकदम खुसी लाग्छ। त्यही तपाईँले माया गरेको भएको कारणले चाहिँ यो मैले भिडियो पनि मलाई बनाउन प्रेरित पनि लागिरहेछ, जागरुक
पैसा आफ्नो खर्च गरी गरी भन्नु।
पैसा नि खर्च भइरहेछ। अब तपाईँलाई विदेशबाट हेरिदिनु भयो, अब भ्युजहरू धेरै आयो भने त पैसा आउने ठाउँ त छँदैछ होइन, तर योभन्दा पनि अलिकति कल्चरल फुडहरू पनि देखाउँ अनि एक्सप्लोरहरू पनि गरौँ न, लोकल फुडहरू एक्सप्लोर पनि गरौँ भनेर चाहिँ हामी चाहिँ भिडियो बनाइरहेको छौँ।
यो यसैमा
पाङ्रा फाइनल आमा ल धन्यवाद दाईहरूलाई पनि। ल यति धेरै आउँदो रहेछ, मैले त भक्तपुरमा धेरै आउँछ कि भनेर सोचिरहेको त, यहाँ त म आफै छक्क परेँ यार, यो के हो यो पाङ्रा लास्ट आमा होइन, यो त्यसैमा हो 500मा।
यो चाहिँ कम्प्लिमेन्ट्री होइन, के हो यसैमा हो? ओ my God,
यो भिडियोको लागि मात्र यो यतिको आएको होइन, यहाँ यो सबैलाई जो कस्टमर आउनु
सबैलाई जो आए पनि तपाईँहरूले यति खानु 500 रुपियाँ बोकेर आयो नि लगभग यो त कति दुईजनाको त पेटै भरिन्छ होला यो।
1 2 3 4 यो 5 900 1100 रुपियाँ जतिको यो यतिकोमा मैले खाएको छु है।
11।
अगाडिको भिडियोहरूमा पनि छ, हेर्नु होला, धेरै भयो नि त।
My God, धेरै हो नि, 500मा यति कहाँ हुन्छ त?
वा ल बवाल बवाल। अब एकचोटि यो खाएर हेरौँ है। म त यार छक्क, यो सेकुवा चाखेको छैन यार, सेकुवा चाखौँ एकचोटि, यो सेकुवा है, सेकुवा चाखिहालौँ। यो खतरा रहेछ यार, यो खायो काटिनु चारेर।
मिठो छ है? म खाँदिनँ भन्दा भन्दा नि कति धेरै खाइरहेको छु है, खाँदिनँ भन्दा पनि कति धेरै खाइरहेको छु।
यहाँ ल ल अब यो लास्ट बाइट हाम्रो यो पाङ्रा खाएर हामी यो मजाले खान्छौँ होइन। फेरि भिडियो बनाउँदै खायो भने फेरि अझै मजा साथ पार्दैन, त्यही भएर चाहिँ अब यो अब अलि इन गरेर खाने हो क्या, वाट्ट लाएर वाइल धेरै।
यो खानु नै भएको छैन।
म त यार, म त आमामामा यार, यो ल गाइजहरू हामीले पाङ्रा यो सबै खान्छौँ। अब हजुरलाई भिडियो कस्तो लाग्यो? यो ठाउँमा चाहिँ पक्कै पनि आउनु होला। यति लगभग 500 रुपियाँले 3जनालाई पुग्छ यार यो त।
रेटिङ दिँदाखेरि कसरी रेटिङ दिनुहुन्छ दाइ?
यो अब टेस्ट अनि त्यसपछि प्रेजेन्टेसन हेर न यहाँ सब यो ल्याउँदाखेरिको अब यसरी खानेकुरा प्रेजेन्टेसन भनेको चाहिँ ल्याएर जब टेबलमा अथवा प्लेटमा ल्याएर दिन्छ अनि आँखाले खानु पऱ्यो कि सुरुमा, अनि त्यही भएर अब क्वान्टिटी पनि छँदैछ।
क्वान्टिटी
तपाईँले 500 रुपियाँ यो यतिको धेरै आएको तपाईँ रेटिङ तपाईँ आफूले दिन सक्नुभयो। टेस्ट त अब खाएको छैन है, टेस्ट अब हाम्रो अनुसारले गरेर चाहिँ उताकोलाई दिन्छु हामी, भक्तपुरलाई दिन्छु हामी 8.5 10मा 8.5।
मैले पनि त्यही सोचिरहेको थिएँ।
तर ललितपुरलाई दिन्छु हामी,
ललितपुरको व्यञ्जनकारलाई
ललितपुरको व्यञ्जनकारलाई चाहिँ हामी दिन्छौँ। उता सुकुलढोकालाई 8.5 हो, यसलाई चाहिँ म दिन्छु। टेस्ट पनि दामी छ, प्राइस पनि दामी छ, अनि के भन्छ यो पोषण पनि दामी छ, त्यही भएर मैले यो यसलाई दिएँ 10मा 9.5।
अब तपाईँले भिडियोमै देखिसक्नुभयो होइन, त्यो अब झेली गरे यो गरे केही पनि छैन, तपाईँले भिडियोमा देखिसक्नुभयो। ल अब यस्तै गरेर हामी अर्को भर्सेस निकाल्छौँ।
यहाँको पोइन्टै दिनु भएन त दाइ।
9.5,
ओके,
10मा 9 दिउँ जस्तो लागेको थियो होइन, तर यो पोर्सन यति धेरै थियो कि यो 500 रुपियाँ तिनजनालाई मजाले पुग्छ क्या वाइल्ड
तर रोशन मजाले त नभन, तिनजनाले जेस होइन, दुईजनालाई चाहिँ मजाले पुग्छ, तिनजनालाई चाहिँ जोस पुग्छ, तर टन्न चाहिँ नपुगे पनि।
होइन न। मासु यहाँ छ तिम्रो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ मासु, अनि यो भेजमा छ चारवटा, अनि चिउरा भयो, अनि छ्याङ।
अनि अझ पाङ्रा पनि छ क्या दाइ।
त्यही त भने नि राडो, त्यही भएर त भने 9 दिउँ जस्तो लाग्यो, तर यो भोल्युम अलिकति धेरै भएर चाहिँ मैले चाहिँ 9.5 दिएँ। अब यति भन्दै हाम्रो यो भिडियोलाई यहीँ टुङ्गौँ भन्दै आयो त आजको भिडियो कसैलाई मन पऱ्यो लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला र फुडवाटीलाई पनि सब्सक्राइब गर्नु होला भन्दै आजको भिडियोलाई हामी यहीँ टुङ्ग्याउँछौँ। ल गाइज, बाई बाई।